ल हामी चाहिँ व्हाइट गुम्बातिर हिँड्दैछौँ। स्वयम्भूको भगवान पाबाट ठ्याक्कै तिनवटा बुद्धको मूर्ति भएको ठाउँबाट अपोजिट लागेपछि पिच रोडै पिच रोड उकालो चढेपछि हामी यहाँ आइपुग्यो। हिँड्दै हिँड्दै व्हाइट गुम्बा जानलाई यहाँबाट उकालो चढ्दैछौँ। गाह्रो छ गाह्रो हिँडेर जान। पहिला त हेर्दा पुरै खेतै खेत थियो, अहिले त घर छ। पिच रोडै पिच रोड आएपछि यो माथिबाट चाहिँ एउटा लेफ्ट टर्निङ लिएर अब यता उँधोतिर ओह्रालोतिर आउँदैछौँ। अब यहाँबाट उँधो गएर अगाडि गएपछि अगाडिबाट यस्तो उकालो जाने बाटो छ, त्यो हुँदै जाने हो। हिँड्दैछौँ। आज मौसम पनि खराब छ, कुहिरो लागिरहेछ मजाले।
हामी चाहिँ अगाडि बढ्दै थियौँ, एकजना दाई पनि व्हाइट गुम्बातिरै जानुहुने अरे, उहाँको ट्याक्सी रहेछ। ट्याक्सीमा सँगै माथिसम्म जाऊँ न त भन्ने सल्लाह भयो। त्यही भएर हामी चाहिँ आदेश्वर महादेवको मन्दिरको छेउबाट चाहिँ ट्याक्सी चढेर अगाडि बढ्दैछौँ।
डबल लाग्छ।
यतातिरको बाटो चाहिँ पिच पिचै छ, तर ठाडै उकालो एकदम स्लोपी छ, एकदम उकालो छ। त्यही भएर हल्का गाह्रो पनि छ गाडीहरूलाई उकालो चढ्नु। एकदम उकालो बाटो छ, एकदम ठाडै उकालो बाटो छ। त्यही भएर कुनै कुनै ट्याक्सीहरू यता अगाडि उकालो चढ्नु नसकेर बिचमै रोकिएको पनि देखिरहेछौँ।
धेरै लोड आयो होला, चार पाँचजना होला।
आज चाहिँ सायद जुरेको जस्तो छ यो।
आज चाहिँ झुर्छ कि
जे कुराको लागि पनि जुर्नुपर्छ कि।
भोलिदेखि खुल्ला गऱ्यो भने त भोलितिर टन्नै हुन्छ मान्छे।
अहिले चाहिँ हामी चाहिँ व्हाइट गुम्बाको गेटैमा आइपुगिसक्यौँ। आज गुम्बा एकदम भिडभाड छ जस्तो छ, धेरै मान्छेहरू यो गुम्बाको वरिपरि देखेको छ। गुम्बा पनि सायद धेरै पछि खुल्ला भएको कारणले होला एकदमै भिडभाड छ है त गुम्बामा। हामी चाहिँ आज यहाँ घुम्न आएको थियौँ, तर यहाँतिर चाहिँ यो भुटानिजहरूको प्रोग्राम पनि रहेछ। यो भुटनिज काउन्सिलकै ड्रुक काउन्सिलको मिटिङ भनेर यहाँ कतै पोस्टरहरू टाँसेको देखिन्छ। हामी चाहिँ जस्ट घुम्न मात्रै आएको छौँ, तर यहाँ चाहिँ प्रोग्राम भएको कारणले पुरा रङ्गीचङ्गी सबैतिर डेकोरेसन गरेर मजाले सजाएको रहेछ। अनि मान्छेहरू पनि एकदम भिडभाड छ, मान्छेहरू एकदम भिडभाड छ। यो गुम्बा चाहिँ प्रायः जसो बन्दै हुन्थ्यो, आज चाहिँ यो प्रोग्रामको कारणले गर्दा नि खुलेको रहेछ। त्यही भएर चाहिँ एकदम मान्छेहरूको चाहिँ भिडभाड छ। अनि अब हामी चाहिँ माथि जाँदैछौँ। माथि एकदम ब्युटिफुल सुन्दर छ यो गुम्बा। पहिला पनि छिरेको थियो, बिचमा यो बन्द थियो, अहिले केही दिनको लागि मात्रै खुलेको भन्ने चाहिँ खबर पाइयो। आज पनि हामी खोलिदिएको छ कि छैन भन्दा खुलेकै रहेछ, त्यही भएर छिर्न पायौँ, नत्र भने यो भित्र छिर्नलाई अनुमति त्यति हुँदैन। आज चाहिँ खुलेको रहेछ, यहाँ प्रोग्राम पनि रहेछ, त्यही भएर एकदमै भिडभाड पनि छ। हेरौँ दृश्यहरू गुम्बाको।
टनाटन मान्छेहरू।
समीहरू पनि आएको भए हुँदो रहेछ, बिहान सल्लाह गर्ने।
हजुर
समीहरू पनि आयो हुँदो रहेछ, यहाँ त आएन भने
आएको छौँ त होला आए, तर पहिला हामी एकचोटि आउनु चाहिँ आएको, छिर्नै दिएन त्यतिखेर।
आज शनिबार क्यालेन्डर हुन्थ्यो बिहान जान एकखेर है।
थाहै थिएन नि त यहाँ छिर्नु दिन्छ,
बाइकमा आयो भने एकछिन त हुन्छ।
छिर्नु दिन्छ।
रातको छ।
अब त रात पर्छ, फेरि फोन गरेर भन्नु त।
कति बज्यो? रात त के बाइकमा कति नै होला? कति बज्यो?
अहिले त 2 बज्यो, रेडी हुँदा ओर्दा 3 बज्छ क्या।
रेडी हुँदै के होला? त्यतिखेर होला।
प्रोग्राम सुरु
के को प्रोग्राम होला?
नाचगान प्रोग्राम।
ए
आज घुम्न मात्रै आउनुभएको?
हजुर।
अघि बिहान आउनु भएको नि। ए
के थियो आज?
पूजा हो,
ए
कति दिनको?
5 दिनको।
5 दिनको। ए आजबाट सुरु हो?
होइन, अघिबाट सुरु भएको, आज त अर्को पूजा सुरु हो।
पुरा भिडमभिड।
11-12 हजार
ए।
बिहानदेखि गयो।
त्यही बुझ्नु नि सबै भुटानी हो। हिन्दी बोल्छ।
फ्लावर्स। ए हिजो पर पनि भेटेको थिएँ नि हामीले भुटनिजहरू, तिनीहरू होला कि। हिजो हामीले पाटनमा नि भुटनिजहरू भेटेको थियो नि, उनीहरू पनि होला कि
होला। यहाँ कार्यक्रम भएको बेला त उनीहरू उता त के छ कार्यक्रम सिद्धि।
घुम्न।
ए एरिया त ठुलो पनि ठुलो रहेछ।
ठुलो छ नि यता।
हकिकतमा आउनु भयो खाना खानु पाउँथ्यो।
खाना त पाएन पाउँदैन, हामीलाई यतैभित्र पस्नु भएकै धन्यवाद।
भातै खाएर आएको हौँ।
हामी त यहाँ पस्नु दिँदैन होला भन्दै पो आएको, कहिले दिँदैन भन्छ अनि मौकामा आएछ।
आज चाहिँ जुन हामी
तर तिनीहरू पनि नानीहरू स्कुल जान्छन् भोलि आए त
रेडी हुँदा ओर्दा नानीलाई रेडी गर्दा दुई नै भयो।
भोलि।
भोलि आयो भने हुन्छ।
यस्तो राम्रो भित्र तल घुम्नु पनि जानु, यताबाट यसो घुमाइ जानु।
हुन्छ,
सबै यहाँ त पूजाहरू सबै ऐन गर्नु।
राम राम। हजुर, फोटो खिच्ने।
अब यो नानीसँग अहिले उठोस् नि त्यसो यस्तो दामी बनाएछ है।
यो त पहिलेदेखि यस्तै थियो।
होइन यो के
उयो हजुर,
बजार अब यता घुम्नु बजारै हो, अब हाट बजार हो।
ल 8 बजार बजार पुरै अफरिङ्स।
आज घुम्ने नै रहेछ।
भिडमा भिड छ त। लट्री पनि रहेछ, लट्री खेल्ने भाइ, लट्री सट्री पनि रहेछ। लट्री नहान्ने, लट्री खेल्नेमा लट्री पनि रहेछ कि।
यहाँ पनि कता
यहाँ पनि ठुलो ठुलो रहेछ। यो भित्र प्रोग्राम त यो भित्र रहेछ नि त। म हजुर त्यो स्टिकर टाँस्नु पर्ने अरे
ए 200 भन्दैछ भने चाहिँ हो
होइन। Live to love, live to love. हाँ, viewing for public. Scan this QR code, follow live.
ए त्यो उसबाट उस हेर्ने क्या, क्यामेराबाट उ त्यो
ए
उठ्यो क्या छ बिउजेस। Norvic International Hospital. हाँ, एक्जिबिसन मतलब
ममा चाहिँ गाह्रो भयो कि आङ
ए उनीहरूको हस्पिटल सामानहरू चाहिँ रहेछ।
कुदेर चाहिँ झ्याउ हुन्छ क्या यो।
क्वाक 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 क्वाक।
उभिएर खिच न, फोटो खिच्ने।
हामी चाहिँ अब यहाँ घुम्दा घुम्दै एउटा दामी गुम्बा छ अरे यो अगाडि, त्यो गुम्बाको दर्शन गर्नलाई यहाँ अगाडि जाँदैछौँ। गुम्बा चाहिँ एकदम भित्र चाहिँ एकदम सुन्दर छ भन्ने सुनिएको छ। हेर्नुहोस्, गुम्बाको कम्पाउन्ड नै एकदमै ठुलो छ। यो चाहिँ माथि गुम्बा जाने भर्याङ उकालो चढ्दाखेरि राइट साइडमा एउटा भित्र छिर्ने बाटो छ। त्यो बाटोबाट भित्र छिरिसकेपछि चाहिँ यो गुम्बामा आइपुगिन्छ। यो गुम्बा चाहिँ हेर्दा नै एकदम बाहिरदेखि नै एकदम डेकोरेटिभ, एकदम सुन्दर देखिएको छ। भित्र पक्कै पनि एकदम राम्रो छ जस्तो लागिरहेछ। हेरौँ कस्तो छ अब भित्रै गएर। पक्कै पनि यो गुम्बा चाहिँ एकदम अमेजिङ छ जस्तो छ। गुम्बाभित्र चाहिँ हामीले खासै बोल्नु मिल्दैन, शान्त राख्नुपर्छ गुम्बालाई। त्यही भएर चाहिँ हल्का दर्शन गर्ने अनि गुम्बालाई हेर्ने मात्रै हो। भित्र चाहिँ हामी धेरै बोल्नु चाहिँ मिल्दैन।
यता के अरे होइन, ठु हो क्या हो यो?
त्यो त ऊ हो, त्यो त मण्डल हो, मण्डल। यो चाहिँ किलकोट भइन्छ कि
उयो वरको चाहिँ होइन,
त्यो चाहिँ किलकोट हो।
नजाने भयो। ल अब यहाँ गुम्बाको दर्शन गरेर पनि फर्किँदैछौँ। अब हामी तल गेटमा आइपुगिसक्यौँ। Thank you for visit, thank you for visit again.